धोका हो, धोका हो, धोका हो। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निर्वाचन धोका हो, धोका हो, धोका। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वरिष्ठलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सुशीला कार्की राजीनामा दे, राजीनामा दे, राजीनामा दे। प्रहरी दमन मुर्दाबाद। सुशीला कार्की र ओमप्रकाश अर्याल खबरदार, तिमीहरूका दिनहरू आउँछन् पख। हाम्रा भाइ बहिनीको रगतमाथि तिमीहरूले आज राजनीति गरेर होली खेलेर निर्वाचन गराउने प्रयत्न गरिरहेका छौ। यदि निर्वाचन गराउने हो भने अजय सोडारी जस्ता 1 लाख युवामाथि गोली हान अनि मात्र चुनाव हुन्छ, होइन? निर्वाचन धोका हो, धोका हो, धोका हो। निर्वाचन धोका हो, धोका हो, धोका हो। प्रक्रिया बन्द गर, बन्द गर। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। निर्वाचन धोका हो, धोका हो, धोका हो। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। निर्वाचन धोका हो, धोका हो, धोका हो। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निर्वाचन धोका हो, धोका हो, धोका हो। निर्वाचन प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। निर्वाचन प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। वरिष्ठलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। निर्वाचन प्रक्रिया बन्द गर, निर्वाचन प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वरिष्ठलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सुशीला कार्की राजीनामा दे, राजीनामा दे, राजीनामा दे। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निर्वाचन प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। निर्वाचन प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निर्वाचन धोका हो, धोका हो, धोका हो। निर्वाचन प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। सुशीला कार्की राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। जनताका माग पुरा गर, पुरा गर, पुरा गर। निकास अनि निर्वाचन, निकास अनि निर्वाचन, निकास अनि निर्वाचन। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
बत्ती बाल्ने अलि अगाडि आउने।
हामी
यो निर्वाचन भनेको धोका हो। यो निर्वाचनले अर्को निर्वाचन पनि बेहोर्नुपर्छ।
सबै देश निर्वाचनमा गएर तपाईँहरू मात्रै
होइन, यो जेनजी आन्दोलन हाम्रो आन्दोलन के को लागि थियो? यत्रो देश जल्यो, के को लागि जल्यो? यो निर्वाचन भयो भने अर्को निर्वाचन पनि बेहोर्नुपर्छ।
हामी निर्वाचन मान्दैनौँ। जेनजीले निर्वाचनलाई बहिष्कार गर्छ। यो हामी पनि यो देशको नागरिक हो। आजका दिनमा जेनजीका माग पुरा नगरेर, यो हत्याराहरूलाई भ्रष्टलाई कारवाही नगरेर चुनाव मानिँदैन। यदि चुनाव हुन्छ भने अजय सोडारी जस्ता 1 लाख युवालाई गोली हान्नुपर्छ।
निर्वाचन धोका हो, निर्वाचन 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 जेनजीका माग जेनजीका माग जेनजीका माग जेनजीका माग निर्वाचन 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 जेनजीका माग जेनजीका माग
धोका हो, धोका हो, धोका हो, धोका हो। पुरा गर, पुरा गर, पुरा गर, पुरा गर। धोका हो, धोका हो, धोका हो। पुरा गर, पुरा गर।
मुर्दाबाद। सुशीला कार्की सुशीला कार्की जेनजीका माग जेनजीका माग जेनजीका माग
मुर्दाबाद, मुर्दाबाद। पुरा गर, पुरा गर, पुरा गर। धोका हो, धोका हो। निर्वाचन धोका हो। सुशीला कार्की राजीनामा दे,
राजीनामा दे।
हत्यारालाई कारबाही गर, भ्रष्टहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर।
भ्रष्टलाई कारबाही गर, निर्वाचन धोका हो,
कारबाही गर, कारबाही गर। धोका हो, धोका हो।
जेनजीका माग पुरा गर,
पुरा गर, पुरा गर।
जेनजीका माग पुरा गर,
पुरा गर, पुरा गर।
निर्वाचन मान्दैनौ,
मान्दैनौ,
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर। 84को चुनाव बयासीमा गर्नलाई यत्रो होइन नि त।
हामी यो पहिला निकास हुनुपर्छ, पहिला निर्वाचन हुनुपर्छ।
निकास खोइ? त्यसपछि
आजका दिनमा हत्यारालाई कारबाही नगरेर भ्रष्टहरूलाई कारवाही नगरेर, जेनजीका माग पुरा नगरेर यो निर्वाचन हामी मान्दैनौँ। यो धोका हो। हाम्रा शहीदहरू, हाम्रा भाइ बहिनीहरूले निर्वाचनका लागि गोली खाएका होइनन्। सुशीला कार्की र ओमप्रकाश अर्याल खबरदार, तिमीहरूका दिनहरू आउँछन् पख। हाम्रा भाइ बहिनीको रगतमाथि तिमीहरूले आज राजनीति गरेर होली खेलेर निर्वाचन गराउने प्रयत्न गरिरहेका छौ। यदि निर्वाचन गराउने हो भने अजय सोडारी जस्ता 1 लाख युवामाथि गोली हान अनि मात्र चुनाव हुन्छ, होइन भने शहीदका सपनाहरू र हाम्रा घाइतेका सपनाहरूलाई पुरा नगरेर आज हत्याराहरू भ्रष्टहरू खुल्लेआम हिँडिरहेका छन्। तर हाम्रा देशका लागि लडेका जेनजी भाइ बहिनीहरू आज जेलमा छन्। तिमीहरूले यो 10 बुँदे सम्झौताका नाममा जेनजी आन्दोलनलाई, हाम्रा शहीदहरूलाई र हामी युवा पुस्तालाई धोका दिइरहेका छौँ। यो आजका दिनमा देशलाई निकास नदिएर निर्वाचन हुन्छ भने तिमीहरूलाई गाउँ गाउँबाट यी पुराना एमाले, काङ्ग्रेस, माओवादीलाई गाउँ गाउँबाट लखेट्छौँ हामी। र अनि अहिले नयाँ भनिएकाहरू सुन, बालेन र रवि लामिछानेहरू, तिमीहरू 3-3 महिनासम्म दुलोमा लुकेर एकजना शहीदलाई, एकजना घाइतेलाई नभेटेर आज चुनावका नाममा तिमीहरूले भित्रभित्रै साँठगाँठ गरिरहेका छौ। तिमीहरूका पनि दिन आउँछन्। हिजोका दिनमा बन्द कोठाभित्र स्ट्याटस लेखेर युवाहरूका जेनजीका साथमा हामी छौँ भनेर आज तिमीहरूले नयाँ गठबन्धनका नाममा चुनावमा जाने कुरा गरिरहेका छौ। हाम्रो यो आन्दोलनमाथिको धोका हो र तिमीहरू त्यसका मतियार बनिरहेका छौ। खबरदार भन्न चाहन्छौँ, यो देशमा 94 लाख जेनजीहरू गाउँ गाउँ बस्ती बस्तीमा छन्। यो त आज हामीले साङ्केतिक रूपमा निर्वाचन आयोगको अगाडि निर्वाचन धोका हो भनिरहेका छौँ। भोलिका दिनमा गाउँमा तिमीहरूका खुट्टा र टाउका काटिन्छन्, होसियार रहनु होला भन्न चाहन्छु। धन्यवाद।
यो बालेन रविलाई देशको माया रहन्छ, देशको माया रहेछ। निकोलस भूषाललाई आज अनसन बसिरहेको छ, एकचोटि भेट्न आउनुहोस् प्रधानमन्त्रीज्यू। धन्यवाद।
यसो 84को चुनाव 82मा गर्नलाई हामीले यत्रो आन्दोलन गरेको होइन। यदि 78मा 79 हुनुपर्छ भने हामी तयार छौँ, तर यो चुनाव कुनै पनि हालतमा हुन दिँदैनौँ। त्यति चाहिँ हामी चुनाव हुन दिँदैनौँ।
चुनावै हुन दिनुहुन्न।
अब अहिले नै
हामी चुनाव चाहिन्छ, देशमा चुनाव चाहिन्छ, तर यसको समय हुन्छ सही। अहिले के छ हाम्रोमा, के छ एउटा कुरा हो छ, सरकार आएपछि यो सरकारले गरेको एउटा राम्रो काम तपाईँ भनिदिनुहोस्, म 5वटा नराम्रो काम भनिदिन्छु।
अनि के हो त चुनाव नभए अब के हुन्छ त?
अनि चुनाव नभएर के हो त? निर्वाचन प्रक्रिया सुरु भएको छ, समानुपातिक उम्मेदवारी दर्ता भइरहेछ।
सुरुमा हाम्रो माग पुरा हुनुपर्छ अनि चुनाव हुनुपर्छ। चुनाव माग पुरा गर्नु पर्यो सरकारले माग।
चुनाव हुनलाई लडेको हो त होइन नि, चुनाव हुनलाई लडेको होइन नि हामी।
चुनावको लागि लडेको 18 जना त्यतिकै मरेको, 2500 जना घाइते छ, देश चलेको छ, अनि के चुनावै मात्रै गराउने? हामीलाई चाहिएको चुनाव थियो त। कुनै पनि जनतालाई भोट हाल्नु मतलब मन छैन, नेपाली जनतालाई भोट हाल्न अहिले मन छैन, उनीहरूलाई निकास चाहिएको छ। कोही निकास दिएको सरकारले?
अब निकास भनेको चाहिँ के त? तपाईँहरूले जस्तो हुर्दङ्गा गरेर मात्र त निकास आउँदैन होला।
यो हुलदङ्गा होइन, खबरदारी हो। हुलदङ्गा यसलाई भनिँदैन, हुलदङ्गा यसलाई भनिन्छ भने योभन्दा ठुलो ठुलो कुराहरू हुन्।
अनि तपाईँ केही तिन चारजना मात्र अहिले केही समूह मात्र देखिँदै हुन्छ। तपाईँको जेनजी लिडरहरू, तपाईँको जेनजी लिडर
यो विचार हो, विचार एकजनाले बोके पनि हुन्छ, समूह चल्दैन।
अब तिन चार जनाले देशको चुनाव रोक्न सक्नुहुन्छ त्यो ताकत छ त यहाँहरूसित?
भनिएकाहरू चाहिँ चुनाव
तपाईँले के ग्राउन्ड रियालिटी बुझ्नु त के छ? ग्राउन्ड रियालिटीमा गएर
ग्राउन्ड रियालिटी चुनावको लागि सबै दलहरू तयार छन्, बालेन प्रधानमन्त्री बनाउनको लागि सहमत छन् सबजना, नयाँ दलहरू पनि आइसके।
कोही कुनै पनि तयार छैन। कसरी बालन प्रधानमन्त्री हुन्छ?
तपाईँहरू बालेनलाई नस्वीकार्ने के हो चुनाव?
तपाईँहरू माइती घरमा देखिरहनु भएको छ नि, माइती
तपाईँहरू बालेनको नेतृत्व स्वीकार गर्नुहुन्न?
माइती घरमा के गरिरहेको छ देख्नुभएको छ?
घरमा बिरामी भएको, जेलभित्र हालेको बच्चाको आमा आएर बसिरहनु भएको छ होइन, त्यो देखिरहनु भएको छ नि। उहाँहरूले खुद भन्नुभएको छैन, तपाईँहरूकै मिडियाबाट भन्नुभएको छ होइन। त्यत्रो
त्यो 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 भन्नुभएको छ, ठिक छ, तर तपाईँहरू तिन चारजनाले चुनाव रोक्न सक्नुहुन्छ त?
होइन भन्नुभयो नि उहाँले भने जस्तै विचार एकजनाले तपाईँले बोक्ने मैले बोक्ने हो कि विचार भनेको राम्रो विचार बोकेर गर्नु पर्यो अगाडि।
पिट्याउले आकाश थाम्दैन भन्छ नि भित्र। चुनावमा चाहिँ के खराबी भयो तपाईँहरूलाई, किन चुनाव हुनु भएन अहिले?
यो पहिले माग पुरा होस्। हामी संविधान उयो चुनाव गराउनलाई मात्रै हामीले उयो गरेको थिएनौँ, लडाइँ गरेको थिएनौँ, त्यत्र बच्चाहरूको उयो होइन।
हस् हस्, धन्यवाद यहाँलाई।